जय श्रीकृष्ण, जय श्रीकृष्ण। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालम्। रन्ध्रान् वेणोदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ते। भगवान श्रीकृष्ण वृन्दावन धाममा बसेको बेलामा जब गाई लिएर जानुहुन्थ्यो वृन्दावनतिर आफ्ना ग्वालबालका साथमा, र गाई लिएर गएर उहाँ एक ठाउँमा बस्नुहुन्थ्यो र दिनभरि गाई चर्थे र सायङ्कालमा त्यो आफ्नो बाँसुरी बजाएपछि त्यो बाँसुरीको धुन सुनेर सबै गाईहरू फेरि आउँथे, हेर्नुहोस्, अनि लिएर घर जानुहुन्थ्यो। यसै गरी रमाइला दिन बित्दै गएको अवस्थामा एक दिन त गाई ग्वाललाई पानी खान मन लागेछ, यमुनाजीको तटमा गएछन्। यमुनाजीको तटमा गएर पानी खाएपछि सबै ग्वालबाल मूर्छा परेछन्। यो कुरा भगवान् श्रीकृष्णलाई गएर भनिदिए गोपालहरूले, कृष्ण कृष्ण, पानी खान गएका ग्वालबाल सबै गाईहरू त मूर्छा परेका छन् यमुनाजीको तटमा भनेपछि कृष्ण गएर हेर्नुहुन्छ त यमुनाजीको पानी पुरै दूषित भएको रहेछ, बिखे बिखले भरिएको रहेछ। यो पानी किन यस्तो भयो त भनेर भगवान् श्रीकृष्ण गएर यसो हेर्नु भएको थियो त भित्र उहाँले देख्नुभयो कालिया नागलाई। एहे, कालिया नागले गर्दा आज यो यमुनाजीको जल दूषित भएछ, त्यस कारणले कालिया नागलाई यहाँ राख्न ठिक छैन भनेर भगवान्ले त्यो कालियाको दमन गर्नुको लागि उहाँ यसै गरी जानुभयो। बिचमा गएर झम्म हाम फाल्नुभयो त्यो तलाउमा, त्यो दहमा हाम फालेपछि त कालिया नागले झ्याप्प समातेर कृष्णलाई बेर्न खोज्दा सारा गोपाल गोपिनीहरू यसरी आएर पुकार गर्न थाल्नुभयो। त्यसपछि भगवान् श्रीकृष्णले अब माता पिताको हृदयलाई खुसी पार्नको लागि कृष्ण भगवान् यसै गरी कालिया नागको शिरमा आएर यसरी शिरमा बसेर उहाँले गोविन्द जय जय गोपाल जय जय द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। यस्ता प्रकारले भगवान्ले त्यो कालिया नागको शिरमा बसेर उहाँले नाचिदिएपछि कालिया नाग थकित भयो। उसले चाहिँ अब सकेन भगवान्को त्यो पीडालाई सहन नसकेपछि अब हा हा गरेर ऊ चाहिँ मर्न लाग्यो, छटपटा। हेर्नुहोस् न, त्यहाँ मुख बाएको छ कालिया नागले। भगवान् माथि उठेर नाच्नु भएको छ। गोपाल बालहरू त्यहाँ बसेर यशोदा माता हेर्नु भएको छ, नन्द बाबा हेर्नु भएको छ, गोपाल गोपिनी हेर्नु भएको छ। यसै गरी कालियालाई दमन गर्न खोजेपछि कालियाका पत्नीहरू यसरी आएर भगवान् हजुरले हाम्रो रक्षा गरिबक्सियोस्, यदि हजुरले हाम्रो पतिलाई संहार गरिबक्सियो भने हाम्रो के उद्धार होला, हाम्रो के उपाय होला भनेर भगवान्सँग प्रार्थना गरेपछि भगवान्ले भन्नुहुन्छ, म यसको संहार त म गर्दिनँ, तर कालिया नागले यहाँ बस्न मिल्दैन। यो त म बस्ने यमुनाजीको तटमा, यमुनाजीको पानी त अत्यन्त राम्रो पानी छ, यो पानी हामीले पिउनुपर्छ, गाईवालले खानुपर्छ, त्यस कारण यहाँ बसेर पानी दूषित गर्न पाइँदैन भनेर भगवान्ले भनेपछि प्रभु हजुरले बचाइ बक्सियोस्, बरु हामी यहाँ बस्दैन भनेपछि कालिया नागले प्रभु हजुरले मलाई बचाइ बक्सिन्छ भने म यहाँ छोडेर जानेछु भनेर कालियाले बिन्ती गरेपछि भगवान्ले ल हुन्छ तिमी जान्छौ भने म छोडिदिन्छु भनेर यस्ता प्रकारले बिन्ती गरेर भगवान्ले छोडिदिनु भयो र कालिया त्यहाँबाट जानुभयो। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। नारायण नारायण। कालिया नागलाई भगवान्ले उद्धार गरेको ठाउँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।